कुन सहकारीमा तपाईँ कति पैसा फस्या छ?
कृषि।
त्यो सहकारी भरिकन पनि पैसा त पाइएको छैन, त्यो हिनामिना गरिसकेको छ।
पाइएको छैन। हजुर,
कति कसले खायो कति कसले खायो हामीलाई त थाहै छैन।
थाहै छैन।
अब
केही वर्ष अगाडिदेखि यहाँका जनताहरूले, सोझा साझा जनताहरूले आफ्नो एक छाक खाना छोडेर सहकारीमा पैसा जोडेका थिए दर्शकबिनहरू। तर त्यो पैसा कति उठेको छ, कहाँ छ, यहाँ दुईटा सहकारी छन् भन्ने कुरा मैले राम्रोसँग सुनेको छु। एउटा कृषि सहकारी प्रगति कृषि सहकारी संस्था र एउटा भगवती सहकारी संस्था। यी सहकारीमा यहाँका सोझा साझा जनताहरूले पैसा भरे, तर यहाँका यी सहकारी सञ्चालकहरूले यो पैसा कहाँ के हिनामिना गरे? यो सहकारीका सञ्चालकज्यू, तपाईँहरूलाई यदि लाज, अलिकति घिन, अलिकति सरम छ भने कृपया उहाँ जस्तो बुढो मान्छेको पैसा नखानुहोस्, फिर्ता गरिदिनुहोस्, तपाईँलाई पाप लाग्नेछ।
सहकारी खराबै हो।
सहकारी ठगहरू जसले यहाँको पैसा कति को कसले कति खानु भएको छ कृपया दिनु होला। तर हामी तपाईँहरूलाई छोड्नेवाला पनि छैनौँ, कि होइन?
हामी त अनपढ, पैसा पनि फिर्ता पाएको पनि छैन, त्यो थाहै छैन।
अनि सब पैसा पनि फिर्ता पाउनु भएन यत्तिकै। गाउँमा हजारौँ पीडितहरू छन्, हजारौँ पीडितहरूले एक एक पैसा सहकारीमा जम्मा गरेर राखेका छन् दर्शकबिनहरू। तर त्यो पैसा अहिलेसम्म कहाँ हिनामिना भएको छ, कसले त्यो पैसा खायो र किन सोझा साझा जनताहरूलाई मारिँदैछ लट्ठीको सहारामा? तर उहाँले पनि सहकारीमा पैसा लगानी गर्नु भएको रहेछ। बुवा, तपाईँको सहकारीमा कति पैसा फसेको थियो? दर्शकबिनहरूलाई स्वागत गर्न चाहन्छु। म छु अनिल छेत्री, म चाहिँ अहिले मस्टा गाउँपालिकाको वार्ड नम्बर 6 मा छु। अहिले पनि फेरि नयाँ भिडियो। यहाँ जुन केही वर्ष अगाडिदेखि यहाँका जनताहरूले, सोझा साझा जनताहरूले आफ्नो एक छाक खाना छोडेर सहकारीमा पैसा जोडेका थिए दर्शकबिनहरू। तर त्यो पैसा कति उठेको छ, कहाँ छ, यहाँ दुईटा सहकारी छन् भन्ने कुरा मैले राम्रोसँग सुनेको छु। एउटा कृषि सहकारी प्रगति कृषि सहकारी संस्था र एउटा भगवती सहकारी संस्था। यी सहकारीमा यहाँका सोझा साझा जनताहरूले पैसा भरे, तर यहाँका यी सहकारी सञ्चालकहरूले यो पैसा कहाँ के हिनामिना गरे, आजको विषयमा, आजको यो भिडियोमा तपाईँहरूलाई यो जानकारी गराउनेछु। र जो सहकारी पीडित छन्, मैले जति भेटे जति सहकारी पीडितलाई यहाँ मिडियामा बोल्न लाउनेछु, उहाँका समस्याहरू तपाईँहरू समक्ष सुनाउनेछु र सहकारी सञ्चालकहरूलाई पनि म दायरामा ल्याउनेछु। आजको यस भिडियोमा मसँग एकजना यहाँनिर पीडित हुनुहुन्छ, एकचोटि यहाँ आइदिनु होला। तपाईँको नाम?
मेरो नाम शेरबहादुर जेठा।
शेरबहादुर जेठा। तपाईँको कुन ठाउँ यहीँ हो?
मेरो यो वडा नम्बर 6 मा यही हो।
तपाईँ कुन सहकारीमा तपाईँ कति पैसा फस्या छ?
कृषि सहकारीमा बुढी आमाको नाममा त्यहाँ पहिला सेयर सदस्य गर भनेर त्यहाँ कति हजार 1500 दिनको पहिल्यै त्यो दर्ता गर्दाखेरि तिनीहरूले भरेको हो होइन, सदस्यता लिएको।
सदस्यता। हजुर।
त्यहाँबाट भर्दै भर्दै गर्दा अब यति रकम हो भन्ने कुरा अब त्यहाँका अब हामीले अहिलेसम्म त्यहाँका मान्छे त्यहाँ भर्दा अब त्यहाँ चाहिँ त्यहाँ एक संस्था थियो, त्यहाँका मान्छे बस्दाको पहिला त्यो रामसिंह भएको हो त्यहाँ बस्ने, रामसिंह रोका बस्थ्यो होइन त्यहाँ पहिला।
रामसिंह।
त्यहाँ त्यो बस्दै गर्दा हामीले पनि पैसा भर्दै भर्दै अरिहाल्छ। अब बिचमा उनले पनि छोडेर गइहाल्यो, आफ्नो जागिर पक्षतिर गइहाल्यो। फेरि यहाँको मान्छेले को को त्यो भर्छन्, हामी त पहिले जस्तो हामी इन्डियातिर बस्छौँ, इन्डियातिर जस्तै हामी लेबरी मजदुरी गर्नलाई जान्छौँ होइन, त्यहाँबाट हामीले पैसा कमाउने, उतातिर अब आफ्नो हामीले जम्मा गर्ने सहकारीलाई।
हजुर।
अब हाम्रो पैसा कसैको पैसा त अब फिर्ता पनि गरिहाल्यो, बाँकी हामी जस्तो धेरै त
भनेपछि तपाईँ पनि पीडित हुन्छ। अहिलेसम्म तपाईँ कति पैसा फस्यो तपाईँको त्यहाँ?
अहिलेसम्म यति छ भने अब त्यो बुकमा हेर्नुपर्छ, अब त्यो बुकमा कति भन्ने।
ठ्याक्कै तपाईँकोसँग बुक होला होइन? हुन्छ, सकेसम्म तपाईँको पैसा उठाएर हामी तपाईँलाई फिर्ता गराउनु या सहकारी सञ्चालनतर्फ लैजानेछु है।
हजुर।
जोडिनु भयो, धन्यवाद है त्यसको लागि। दर्शकबिनहरू, यस्तै पीडितहरू, शेरबहादुर जेठा जस्ता पीडितहरू यो गाउँमा हजारौँ पीडितहरू छन्। हजारौँ पीडितहरूले एक एक पैसा सहकारीमा जम्मा गरेर राखेका छन् दर्शकबिनहरू। तर त्यो पैसा अहिलेसम्म कहाँ हिनामिना भएको छ, कसले त्यो पैसा खायो र किन सोझा साझा जनताहरूलाई मारिँदैछ? यसै गरी हामीसँग हुनुहुन्छ यहाँनिर एउटा धामी, उहाँले यो हेर्नु त दर्शकबिनहरू, एउटा लट्ठीको सहारामा, तर उहाँले पनि सहकारीमा पैसा लगानी गर्नु भएको रहेछ। बुवा, तपाईँको सहकारीमा कति पैसा फसेको थियो?
अब सहकारीमा त धेरै फस्यो त, अब के भन्नु, अब कहिले थाहा पनि छैन, हामी त अनपढ, पैसा पनि फिर्ता पाएको पनि छैन, त्यो थाहै छैन।
अहिलेसम्म पैसा पनि फिर्ता पाउनु भएन यत्तिकै। कति कति जति भएर पनि थाहा छैन।
भर्दा त भरे हो।
त्यो कृषि सहकारीमा हो, यति यति फस्यो भन्ने थाहा पाउनु भएन।
ए कृषि सहकारी।
यहाँको अध्यक्ष को हो त्यहाँको सहकारीको थाहा छ?
अब अध्यक्षकै त लापरवाही भइहाल्यो।
ए, अध्यक्ष पनि थाहा छैन।
अध्यक्षकै त लापरवाही भयो।
अब के भन्ने, पैसा माग्ने हो कि यतिकै छाड्ने हो त्यो भने?
अब पैसा त पाउनै पर्ने छ, छोरा नातिले पनि पाउनै पर्ने छ, हामीले नपाए पनि, तर पैसा त पाउनै पर्ने।
हजुर, पाउनै पर्नेछ,
अब त्यो सहकारी भरिकन पनि पैसा त पाइएको छैन, त्यो हिनामिना गरिसकेको छ।
पाइएको छैन। हजुर,
कति कसले खायो कति कसले खायो हामीलाई त थाहै छैन।
थाहै छैन।
अब त बुढी अवस्था यस्तो अवस्था परिसक्यो।
भनेपछि तपाईँ अब बिच बिचको उमेरमा भर्नुभयो, अहिलेसम्म पैसा पाउनु भएन।
अहिले पैसा पनि पाएको छैन, अब यो अवस्थामा थाहा पनि छैन, अब कसले खायो भन्ने खायो भन्ने थाहा पनि छैन।
अनि माग्न पऱ्यो नि त, घचघचाउनु पऱ्यो, माग्न पऱ्यो पैसा।
अब कोही के हेर्नु त?
हजुर।
अब हामी त अनपढ मान्छे, अब बुढेसकाल आयो, अब कोही के खायो भन्नु त कोही कोही टोकन
अनपढ मान्छे। यो सहकारीका सञ्चालकज्यू, तपाईँहरूलाई यदि लाज, अलिकति घिन, अलिकति सरम छ भने कृपया उहाँ जस्तो बुढो मान्छेको पैसा नखानुहोस्, फिर्ता गरिदिनुहोस्। तपाईँलाई पाप लाग्नेछ। सहकारी ठगहरू जसले यहाँको पैसा कति को कसले कति खानु भएको छ कृपया दिनु होला। तर हामी तपाईँहरूलाई छोड्नेवाला पनि छैनौँ, हो कि होइन? के छोड्नु होइन आफ्नो पैसा एक एक
छोरा नातिसम्म पनि हामी अर्ती दिनेवाला
हो, त्यो हो एकदमै। सो फिर्ता गर्नु होला है त।
यस्तै अवस्था गइसक्यो, छोड्नेवाला छैन,
एकदम छोड्नेवाला छैन। ओके, हस्, धन्यवाद छ।
सुन्नुहोस्, जो सहकारीबाट भए पनि हामीले नभरेको कोही सहकारी पनि होइन खालि, तर अब त्यो पायाको कहीँबाट पनि छैन।
छैन। हुन्छ, हस्, धन्यवाद छ तपाईँ है त। शेरबहादुर जेठा जस्ता पीडितहरू यो गाउँमा हजारौँ पीडितहरू छन्। हजारौँ पीडितहरूले एक एक पैसा सहकारीमा जम्मा गरेर राखेका छन् दर्शकबिनहरू, तर त्यो पैसा अहिलेसम्म कहाँ हिनामिना भएको छ, कसले त्यो पैसा खायो र किन सोझा साझा जनताहरूलाई मारिँदैछ? हामी फेरि पनि यो यसको फलोअप रिपोर्टमा तपाईँहरूसँग जोडिनेछु। अहिले भने म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।